नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई। आज म ग्रिड सिस्टमको अझ एडभान्स फर्ममा चाहिँ स्क्रिनको साइज अनुसार चाहिँ कसरी हामीले कोडिङ गर्न सकिन्छ भन्ने कुराहरू सिकाउन गएको छु। त्यसको लागि मैले सबलाइम टेक्स्ट ओपन गरेँ। लास्ट टाइम हामीले सबलाइम टेक्स्टमा गरेको कामहरू यति छ यहाँनिर। सो यति गरेका थियौँ, यसलाई एकचोटि हेरौँ। ओके, लास्ट टाइम हामीले गरेका कामहरू यति हो। सो आज हामी यसलाई नै अझै डिस्क्राइब फर्ममा चाहिँ अलि राम्रोसँग चाहिँ रेस्पोन्सिबल तरिका स्क्रिनको साइज अनुसार चाहिँ कसरी आफूले डिस्क्राइब गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। सो त्यसको लागि एउटा मैले div dot row भन्ने एउटा क्लास लेखेँ यहाँनिर। सो एकचोटि हामी यहाँ ग्रिड सिस्टममा हेरौँ, W3 स्कुल्समा हेरौँ। हामीसँग ग्रिडको क्लासेसहरूमा 1 2 3 4 5 6वटा छ हामीसँग, सरी 5वटा छ हामीसँग। एउटा चाहिँ एक्स्ट्रा स्मल, अर्को स्मलको लागि, अर्को मिडियम डिभाइसको लागि, अर्को लार्ज डिभाइसको लागि, अर्को एक्स्ट्रा लार्जको लागि चाहिँ हामीसँग स्क्रिन छुट्याइदिएको छ। यसको साइजहरू पनि छ यहाँनिर दिएको छ। एक्स्ट्रा साइज एक्स्ट्रा लार्जमा चाहिँ हाम्रो पिक्सल यदि 1200 भन्दा धेरै भयो भने चाहिँ एक्स्ट्रा लार्ज, अब 992मा भन्दा धेरै भयो भने चाहिँ त्यो लार्ज भयो, र 760 भयो भने चाहिँ मिडियम, 776 भयो भने चाहिँ स्मल, र त्योभन्दा सानो भयो भने चाहिँ 776, 576 भन्दा सानो भयो भने चाहिँ it is extra small भनेर यहाँ डिस्क्राइब गरिएको छ। सो आज त्यसकै आधारमा भएर हामी एउटा ग्रिडको बारेमा, बुटस्ट्र्याप ग्रिडको बारेमा डिस्क्राइब गर्न गइरहेको छु। सो त्यसको लागि फर्स्टमा मैले div dot class, div डटमा मैले col extra लार्जको लागि col गरेँ। मैले एउटा एक्स्ट्रा लार्जको लागि हामीसँग छ XL छ हामीसँग। So dash extra large dash 2 गरिदिएँ मैले। सो यहाँनिर एउटा ब्याकग्राउन्ड बिजी पनि हाम्रो सक्सेस भनेर हालिदिएँ। सो यहाँनिर मैले लेखेँ एउटा ओके ABC लेखेँ यहाँनिर। सो भनेपछि हामीलाई कति चाहियो भन्दाखेरि 12वटा चाहियो हामीसँग कोलुम। सो 4 6 8 10 12, 12वटा भइसक्यो हामीसँग कोलुम। सो कलर चेन्ज गरौँ मैले, यसलाई इन्फो हालिदिउँ, यसले चाहिँ हामी डार्क हालिदिउँ, यो डेन्जर नै हालिदिउँ, फेरि सक्सेस हालिदिउँ, इन्फो हालिदिउँ र डेन्जर हालिदिउँ। सो एकचोटि आउटपुट हेर्न चाहेँ मैले। सो टपमा लेखेको थिएँ मैले। सो तलको पार्ट चाहिँ मैले यहाँनिर मेटाइदिएँ, यो पार्ट मैले अब मेटाइदिएँ। ओके, यो चाहिँ हाम्रो यो एक्स्ट्रा लार्जको लागि हो। योभन्दा अलिकति सानो हुने बित्तिकै, एक्स्ट्रा लार्ज भन्दाखेरि अलिकति सानो हुने बित्तिकै के हुन्छ यो? सो योभन्दा अलिकति सानो हुने बित्तिकै के हुन्छ त हाम्रो? यसको नभए स्क्रिन साइज हेरौँ। यसको स्क्रिन साइज हाम्रो चाहिँ कति भनेको छ भन्दाखेरि यदि हाम्रो स्क्रिन साइज 12,000 भन्दा माथि गयो भने चाहिँ बल्ल यसले चाहिँ कोलुम देखाउँछ। अब हेरौँ त एकचोटि 12,000 भन्दा माथि देखायो भने चाहिँ यसको साइज कति छ अहिले? सो 1100 छ। जब यो 1200 यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ, जब यो हाम्रो 1200 पुग्छ तब यो बल्ल यो त्योभन्दा सानो भयो भने चाहिँ यसले चाहिँ के गर्छ, कोलुमलाई चाहिँ रोमा यसले कन्भर्ट गरिन्छ। सो योभन्दा सानो भयो भने चाहिँ ओके, 12,000 भन्दा धेरै भयो भने चाहिँ बल्ल यसले के गर्छ, हाम्रो कोलुममा लान्छ यसले। सो फेरि अब यसलाई यो चाहिँ एउटा भयो लार्ज यसको लागि। अब स्मल लार्जको लागि CO कोल ड्यास एलजी को लागि चाहिँ मैले चारवटा भागमा डिभाइड गरेँ। So control C नभए यसलाई 3 मात्रै गर्दा पनि हुन्छ, यो 3 गरिदिउँ यसलाई। अब हेरौँ त लार्जको साइज कति छ हामीसँग। सो लार्जको साइज हेरौँ। सो 992सम्म, त्योभन्दा सानो भयो भने चाहिँ बल्ल हाम्रो तिनवटा कोलम आउँछ यो। अहिले चाहिँ हामीसँग यो लार्जमा चाहिँ हामीसँग कति छ, 1 2 3 4 5 6वटै छ। जब यो 992 भन्दा, सो जब यो 992 भन्दा तल आउँछ, जब यो तिनवटा कोलममा डिभाइड हुन्छ, जस्तै अहिले 9, ओके 992मा 1 2 3 4, यो 3 कोलम हो, 3 3 3 4 3 12। हामीसँग यो चारवटा, एउटा 12वटा कोलमको हामीले चार चारवटा भाग गरेको थियौँ। सो सरी तिन तिनवटा गरेको थियौँ। सो यसमा चाहिँ हाम्रो तिनवटा कोलम छ, जुन हामीले मर्ज गरेर एउटा बनाएको छ, यसमा पनि एउटा मर्ज गरेको छ। सो योभन्दा ठुलो भयो भने चाहिँ हाम्रो 12वटा कोलम हुने भयो। सो 900, ओके 992 भयो भने चाहिँ हाम्रो तिनवटा कोलममा भाग गरेको छ हामीले। सो अब चाहिँ हाम्रो के छ चार भागमा। सो चार भनेको कस्तो भन्दाखेरि हामीसँग 12वटा हुन्छ, 1 2 3 4वटामा देखाउँछ। जस्तै यो एबिसी, अहिले हामीले कुन ल्यायो एबिसी, यो नाम पनि चेन्ज गऱ्यौँ, यो फर्स्ट, सेकेन्ड, यो थर्ड, फोर्थ, सिक्स्थ। ओके, यसमा एकचोटि हेरौँ, हामी सेभ गरौँ, मैले के हेरौँ यसमा। Okay, first, second, third, fourth, किनकि हरेकमा तिन तिनवटा कोलम छ यसमा चाहिँ। सो अघिसम्म हाम्रो सो लास्टमा हाम्रो चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो फुल साइज हो। हाम्रो फुल साइजमा चाहिँ के छ, यो 12वटा कोलम छ यहाँ। भन्नाले कसरी त एउटामा चाहिँ हाम्रो दुईवटाको कोलम छ, 2 4 6 8 10 12वटा भयो। सो अब यसलाई सानो पार्दाखेरि, अब सानो पार्दाखेरि कस्तो भयो भन्दाखेरि अहिलेसम्म नि हामीसँग 12वटै कोलम छ। सो अब जब हामी यो साइज घटाउँछौँ र 900 भन्दा तल, 992बाट तल जान्छौँ, तब चाहिँ हामी यो के गर्छौँ भन्दाखेरि 992 भन्दा तल भनेपछि सो यसमा पनि हाम्रो के छ, अहिले हाम्रो कोलम चाहिँ हामीसँग 12वटा नै छ। सो यसमा तिनवटा, यसमा तिनवटा, यसमा तिनवटा, यसमा तिनवटा गरेर 12वटा छ। सो यसमा तिनवटा, यसमा तिनवटा गरेर यो चाहिँ सेकेन्ड रोमा गयो। जब यहाँ 12वटा कोलम कम्प्लिट हुन्छ तबसम्म यो सिफ्ट हुन्छ। अब यहाँनिर हेर्नु त 12वटा हाम्रो यो फर्स्टको केसमा चाहिँ हामी यहाँनिर 12वटा छ, सबै एउटैमा रो अट्ने भयो। सेकेन्ड केसमा चाहिँ के हो, 1 2 3 4, 4 त्यहाँ 12 यहीँ हुने भइसक्यो, एउटा रो हुने भइसक्यो। सो यो दुइटा चाहिँ तल झरेको हो। सो अर्को अब मिडियममा जाउँ यसरी। जब हाम्रो मिडियममा 4 4 हाल्यौँ, COL dash M मिडियममा चाहिँ मैले 4वटा गराइदिएँ। Control C, control V, control V, control V, so control V र कन्ट्रोल भी। सो मिडियममा चाहिँ हाम्रो के हुन्छ, अब यसलाई रिफ्रेस गरौँ। सो अब मिडियममा चाहिँ हाम्रो चार चारवटाको, अब 12वटा, अब 4 त्यहाँ 12 भयो, 4 त्यहाँ 12, दुई ठ्याक्क दुईवटा रो भयो हाम्रो। सो योभन्दा ठुलो भयो भने चाहिँ, योभन्दा ठुलो भयो भने चाहिँ, अलिकति ठुलो भयो भने चाहिँ यहाँनिर के यो तिन तिनवटाको कोलम मर्ज भएर एउटा बनेको छ। योभन्दा धेरै भयो भने चाहिँ एउटा। सो अब यसरी नै हामीले सबै डिस्क्राइब गर्न सकिन्छ। सो अर्को एउटा स्मलको लागि पनि डिस्क्राइब गरौँ। ओके, COL SM, एसएममा चाहिँ हाम्रो के हुन्छ, 6वटा। सपोज 6वटाको मैले गराइदिएँ दुईवटा भनेपछि। सो अब हेर्न सकिन्छ हामीसँग। सो यदि सानो भयो भने चाहिँ यो चाहिँ एक्स्ट्रा स्मलको लागि भयो। सो स्मल भयो भने चाहिँ दुईवटा कुरा।
सो त्योभन्दा अलिकति ठुलो हुने बित्तिकै हामीसँग चारवटाको आउँछ अब। ओके, चारवटाको भयो। त्योभन्दा अलिक ठुलो भयो भने चाहिँ तिनवटाको आउँछ, यो तिनवटाको भयो। सो लास्टमा हाम्रो फुल साइज भयो। That means हरेक स्क्रिनमा चाहिँ हामीले डिफाइन गरेको अनुसार यो एक्स्ट्रा लार्जमा चाहिँ हाम्रो दुईवटा कोलमको भयो, लार्जमा चाहिँ तिनवटा कोलमको भयो, मिडियममा चाहिँ चारवटा कोलमको र स्मलमा चाहिँ छवटा कोलम र त्योभन्दा स्मलमा चाहिँ हाम्रो ओके सिओएलमा छ, सिओएल मैले 6 गरेँ यसमा पनि भने स्मलमा पनि हाम्रो के अब यो चाहिँ स्मलको लागि हो। सो यसमा पनि हेरौँ अब हाम्रो भन्नाले सेभ गरेर हेरौँ एकचोटि, यो स्मलको लागि हो। सो स्मलमा पनि हाम्रो के हुन्छ, दुईवटा कोलमको बनाइदिएँ मैले अहिले। स्मलमा पनि दुईवटा कोलम, त्योभन्दा अलिकति मिडियममा पनि दुईवटा कोलम, त्यसपछि यो मिडियममा भयो, सरी यो एक्स्ट्रा स्मल भयो। सो स्मलमा पनि दुईवटा कोलम, मिडियममा पनि तिनवटा कोलम, तिनवटा पार्ट बनाइदिएँ। त्यसपछि आएर लार्जमा भयो र एक्स्ट्रा लार्ज गरेर हामीसँग यो चाहिँ मैले बुट सिस्टम यो बुटस्ट्र्यापको ग्रिडको क्लासेसहरू चाहिँ मैले एक्सप्लेन गरेको छु। जहाँसम्म लाग्छ तपाईँहरूले यो राम्रोसँग बुझ्नुभयो होला। र अझै यो ग्रिडमा कन्फ्युज भयो भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथसाथै सब्सक्राइब गर्न नभुल्नु होला। यदि तपाईँहरूलाई सायद वेबसाइट डेभलपर बन्नु छ भने चाहिँ हजुरले यो बुटस्ट्र्याप चाहिँ सिक्नै पर्ने हुन्छ। त्यो बुटस्ट्र्याप सिक्नुभन्दा अगाडि हजुरले बेसिक कुराहरू चाहिँ जस्तै सिएसएस र एचटिएमएल आउँदैन भने चाहिँ त्यो पनि हजुरले सिक्नुपर्ने हुन्छ। त्यो आउँदैन भने चाहिँ यो अलिकति गाह्रो हुन्छ बुटस्ट्र्याप सिक्न। सो फर्स्टमा तपाईँहरूले चाहिँ एचटिएमएल र सिएसएस चाहिँ सिक्नुपर्ने हुन्छ। यदि सिक्न चाहनुहुन्छ भने मैले तल लिङ्क दिएको छु, एचटिएमएल र सिएसएसको लिङ्क दिएको छु, तपाईँहरूले त्यो लिङ्कमा गएर सिक्न सक्नुहुन्छ। हस्, धन्यवाद, बिदा हुन चाहन्छु।